हुन त सबैको सपोर्ट गर्ने हो, त्यो होइन कि, तर फर्स्ट प्रायोरिटी भनेको कर्णालीलाई दिनु पऱ्यो। अब
गेम हेर्नको लागि आतुर भएर चितवनबाट काठमाडौँको लागि यहाँ किर्तिपुर आइरहेको छ।
टिकट त काट्न खोज्यो, अब पुरै सोल्ड आउट भइसकेको छ, काटेको छैन। त्यही पनि अब आएर पछाडि उभिएर हुन्छ कि चाहे रुख चढेर हुन्छ कि हेर्न त हेर्ने हो। फेरि
पहिलो म्याचको नै टिकट चाहिँ पाएको छैन है मैले। प्रत्यक्ष निहालिरहेको छ, फर्स्ट टाइम आएको हो।
आइपिएल हेर्थ्यौँ, अरू थिएन नेपालमा। अहिले त अब एनपिएल आइसकेपछि हामी धेरै एक्साइटेड छौँ।
टिकट त मैले पाएन, सोल्ड आउट भइहाल्यो। टिकट काट्ने भन्दा भन्दै
गब्बर आएको छ नि त हाम्रो इन्डियाबाट, शिखर धवन।
सब खत्री छ हाम्रो जनकपुर बोल्ट्सको।
पश्चिमको जसले जिते नि पश्चिमको सपोर्ट हो, त्यसमा कर्णालीले जितोस् भन्ने छु म चाहिँ। सुदूरपश्चिममा छ नि त रोहन मुस्ताफा, उसको लागि हाम्रो गुलसन छँदैछ। टिकट त अब फुल छ, अब कसरी काट्नु, अब हेरेको खल्तीमा अब फुलै छ।
विराटनगर किङ्सलाई, मेरो घर पनि पूर्वै हो।
अब यता बाहिरबाट हेर्न मिल्यो भने हेर्ने हो, टिकट पायो भने टिकट काटेर भित्र बसेर हेर्ने हो, त्यही हो।
रोहन मुस्ताफालाई अब पानी पियाउने र सुदूरपश्चिमको
ब्याटिङ सबै राम्रो छ, अलराउन्डमा पनि राम्रो छ, top order, middle order, lower order सबै दामी छ।
क्यानलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु, किन भन्दा यस्तै फ्रेन्चाइजी लिगहरू चाहिँ अब देशमा चाहिँ आवश्यक छ।
96 रनले हरायो फ्रेन्डली म्याचमा त्यहाँ मुलपानीमा।
म चाहिँ अब लुम्बिनी प्रदेशबाट, तर लुम्बिनी प्रदेशलाई नगरी होइन, म चाहिँ विराटनगर किङ्सलाई चाहिँ सपोर्ट गर्दैछु, किनकि सन्दीप लामिछानेको सबैभन्दा ठुलो फ्यान म। अहिले धेरै परिवर्तन देखिरहेको छ हामीले यस टियु ग्राउन्डमा। अब भिआइपीको लागि छुट्टै बस्ने भिआइपी जोनहरू होइन, ड्रेसिङ रुम टाइपको लागि सबै ओभरअलले चाहिँ धेरै चेन्ज देखिएको छ।
अब बेहुली यस्तो सिँगारिएको छ भनौँ।
जुन टिमलाई सपोर्ट गरे पनि यो ओभरअल नेपालमा छौँ हामी होइन।
पहिलाको स्टेडियम एकदम नराम्रो थियो होइन, यहाँ केही पनि व्यवस्था पनि थिएन। अहिले भने पार्टिसिपेट पनि भएको छ, राम्रो चेयरहरूदेखि लिएर सबै कुराहरू, पिच हेर्नु न यति रमाइलो, संसारकै सबभन्दा राम्रो पिच भइरहेछ अहिले। संसारले अहिले संसारको मिडियाले पनि नेपालको यो एनपिएललाई यति राम्रोसँग उ गरेका छन् होइन। म सुदूरपश्चिम भएको हुनाले सुदूरपश्चिमको अब टाइगर भनौँ दिपेन्द्र सिंह ऐरी, अब उहाँलाई त अब संसारले चिन्नुहुन्छ होइन, इतिहास राखेको मान्छे। यो फर्स्ट एनपिएल चाहिँ सुदूरपश्चिमले जित्छ होला।
हामी आज टियु ग्राउन्डमा छौँ। अहिले यो बाहिरपट्टि छौँ हामी, जोनको बाहिरपट्टि। अब एनपिएल सुरु हुन जम्मा जम्मी 2 दिन बाँकी रहँदा यहाँ दर्शकहरूको उपस्थिति हामी देख्न सक्छौँ। अहिलेबाट हामी दर्शकहरूसँग कुरा गर्दैछौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
अब यो एनपिएल सुरु हुन 2 दिन मात्र बाँकी छ। यो एनपिएल लिएर तपाईँ कतिको एक्साइटेड हुनुहुन्छ?
एक्साइटेड त क्रिकेटबाट हामी पहिलेबाट एक्साइटेड हो। त्यसमा झन् अब एनपिएल जस्तो यत्रो ठुलो फ्रेन्चाइजी हुँदाखेरि त एकदम ल हामीहरू भनेपछि अब हामीहरू पहिला यस्ता लिगहरू भनेको आइपिएल हेर्थ्यौँ, अरू थिएन नेपालमा। अहिले त अब एनपिएल आइसकेपछि हामी धेरै एक्साइटेड छौँ। त्यसमा पनि अब प्रत्येक नेपालभरि 8वटा फ्रेन्चाइजीहरू छन्। अब हामी भनेको अब कर्णालीको भइहाल्यो, अब कर्णालीको एकदम सपोर्ट गर्नै पऱ्यो। हुन त सबैको सपोर्ट गर्ने हो, त्यो होइन कि, तर फर्स्ट प्रायोरिटी भनेको कर्णालीलाई दिनु पऱ्यो। अब सोमपाल कामी छ त्यहाँ, गुलसन झा छ, अब त्यसपछि हाम्रो अब इन्डियाको अब लेजेन्ड शिखर धवन आएको छ। एक्साइटेड, धेरै एक्साइटेड हो।
अब यो टिकट सबै सोल्ड आउट भएको छ उद्घाटन खेलको। यो उद्घाटन खेलमा तपाईँले टिकट पाउनुभयो कि भएन?
टिकट त काट्न खोज्यो, अब पुरै सोल्ड आउट भइसकेको छ, काटेको छैन। त्यही पनि अब आएर पछाडि उभिएर हुन्छ कि चाहे रुख चढेर हुन्छ कि हेर्न त हेर्ने हो। फेरि हेर्न छोड्नु भएन। अब पहिलो म्याच चाहिँ भित्र गएर हेर्न पाइँदैन कि भन्ने छ। अब त्यसपछि त्यही पनि आउनु पर्ला, अब के के हुन्छ त्यतिखेरै थाहा हुने हो।
ल तपाईँ कतिको विश्वस्त हुनुहुन्छ कर्णालीले जित्छ भन्ने?
जित्छ भन्ने कुरामा त खास गेम हो, अब हार जित त भइहाल्छ, तर लाग्छ कि 90% चाहिँ फिक्स कर्णाली जित्छ भन्ने चाहिँ त्यो चाहिँ छ। त्यो 90% मैले कसरी भन्न खोजेको कि जहाँ चाहिँ हाम्रो सोमपाल कामी त्यहाँको मार्की प्लेयर क्याप्टेन भइहाल्यो, अनि हाम्रो नेपालको चाहिँ अब गुलसन झा फ्युचर भनेको गुलसन झा नै हो, त्यो भनेको मेरो ऊ अनुसार है। अनि त्यो पनि त्यहीँ छ, देव खनाल भइहाल्यो। अब त्यसपछि बाहिरबाट फरेन प्लेयर पनि राम्रै ल्याएको छ। अब इन्डियाको अब शिखर धवन भनेपछि त लगभग लगभग उसलाई त हेर्नको लागि पनि मान्छेहरूले पनि धेरै एक्साइटेड छन्। एकै उसको लागि होइन कि हेर्न त सबैको लागि हेर्ने हो, तर लाग्छ कि राम्रै गर्छ भन्ने हो।
यहाँको नजरमा चाहिँ अब कर्णाली याकसँग सबभन्दा यो बढी एक्साइटिङ हुने चाहिँ कुन टिम छ? चाहिँ त्यो कर्णाली याक्सलाई चाहिँ चुनौती दिन सक्ने टिम चाहिँ को छ?
चुनौती दिने भन्नाले सबै टिम लगभग लगभग इक्वलै छ, इक्वल त, तर मेरो ऊ अनुसार चाहिँ जनकपुर बोल्ट चाहिँ अलिकता कर्णालीसँग चाहिँ अलिकता टक्कर दिन सक्छ कि भन्ने हो। चाहे फाइनलमा हुन त अब हामीले सपोर्ट सबै गर्ने हो, गर्न त कर्णालीदेखि लिएर सुदूरपश्चिम पनि अब आफ्नैतिरको भइहाल्यो। त्यसपछि अब मैले विराटनगर सन्दीप लामिछाने राम्रो लाग्छ मलाई, नेपाली प्लेयरमध्ये सबैभन्दा राम्रो लाग्ने सन्दीप लामिछाने हो। विराटनगरलाई पनि त्यत्तिकै हामीले सपोर्ट गर्छौँ गर्न त, तर लाग्छ कि जनकपुर बोल्ट पनि एक किसिमले राम्रै छ, किनभने त्यहाँका नेपालका दुवै ओपनरहरू त्यहीँ छन्। सुरुमा आफ्नो ग्राउन्ड हो, होम ग्राउन्डमा राम्रै गर्छन् भन्ने हो। अब यति हो कि जस्तो जे भए पनि म्याच चाहिँ राम्रो होस्, तर जित्न चाहिँ कर्णाली जितोस् भन्ने हाम्रो सिद्धान्त चाहिँ त्यही हो।
हस्, तपाईँको शुभकामना लागोस्।
नेपाल प्रिमियर लिग सुरु हुन मात्र 2 दिन बाँकी छ, तपाईँ चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ?
एकदम भित्रदेखिबाट म त्यो एकदम आतुर भएर यो गेम हेर्नको लागि आतुर भएर चितवनबाट काठमाडौँको लागि यहाँ किर्तिपुर आइरहेको छ। अनि आफूले पनि प्रत्यक्ष निहालिरहेको छ, फर्स्ट टाइम आएको हो। अनि एकदम आतुर छु गेम हेर्नको लागि चाहिँ।
यहाँको चाहिँ यो एनपिएलमा कुन टिमलाई सपोर्ट गर्नुहुन्छ? चितवन अफिस चितवनबाट आउनु भएको छ, चितवन
म चितवन राइनोलाई सपोर्ट गर्छु। अब किन अब टिम त अब सबै टिमलाई सपोर्ट छ, तर आफू चितवनबाट बसेको भएर चितवन राइनोलाई सपोर्ट छ।
यहाँको नजरमा चितवन राइनोजको टिम कतिको बलियो छ, त्यो केही विश्लेषण गर्नु सक्नुहुन्छ?
अब अफकोर्स अब चितवन राइनो टिम चाहिँ एकदम बलियो छ, आशा छ कुशल मल्लको एउटा टिनेजर एजमै जुन अब यत्रो टिमलाई सम्हाल्नु भएको छ होइन। अफकोर्स अब विदेशी प्लेयरहरू पनि राम्रै छ, हेरेर जाउँ अब 17 गते के हुन्छ।
चितवन राइनोजलाई चाहिँ यो बढी चुनौती दिन सक्ने एनपिएलको कुनै टिम देख्नु भएको छ तपाईँको नजर?
अब चुनौती सबै टिममै छ होइन, आठवटै टिम एकदम बलियो छ। अब 17 गतेको गेम हेरेपछि चाहिँ अब थाहा हुन्छ, जो चितवन राइनोले चाहिँ आशा छ पहिलो गेम चाहिँ जित्नेछ भनेर, अनि जितसँग आफ्नो सुरुवात गर्नेछ भनेर।
चितवनबाट यहाँ आउनुभयो, हजुरले टिकट पाउनुभयो कि नै?
मैले चाहिँ टिकट त काटिसक्यो, चितवन राइनो गेम चाहिँ काटिसक्यो, पहिलो म्याचको चाहिँ टिकट चाहिँ पाएको छैन है मैले।
हजुर, टिकट पाउनु भएको छैन?
पाएन सर।
अब पहिलो म्याच हेर्नुहुन्छ कि नै?
अब सम्भावना कमै छ, अब के गर्ने, अब हेरौँ अब के हुन्छ। 15 गते फेरि आऊ भने सायद अब खाली भयो भने चाहिँ पाउने सम्भावना छ।
एनपिएल सुरु हुन मात्र 2 दिन बाँकी छ होइन, यहाँको चाहिँ कति उत्साहित हुनुहुन्छ र कुन ठाउँबाट चाहिँ कसलाई सपोर्ट गर्दै हुनुहुन्छ?
म चाहिँ जनकपुर बोल्ट्सलाई सपोर्ट गर्दैछु, धेरै एक्साइटेड छु। त्यही हो। म
अब यो उद्घाटन खेलमा चाहिँ जनकपुर बोल्ट्स र विराटनगर किङ भिडिरहेको छ, तपाईँले टिकट पाउनुभयो कि भएन?
टिकट त मैले पाएन, सोल्ड आउट भइहाल्यो। टिकट काट्ने भन्दा भन्दै टिकट सकियो।
अनि खेल चाहिँ कसरी हेर्नुहुन्छ अब?
अब हेरौँ केबाट हुन्छ, स्टार स्पोर्टबाट या यहाँ आएर अब यहीँ नजिकै छ, अब यता बाहिरबाट हेर्न मिल्यो भने हेर्ने हो, टिकट पायो भने टिकट काटेर भित्र बसेर हेर्ने हो, त्यही हो।
यहाँको नजरमा चाहिँ जनकपुर बोल्ट्सलाई बढी टक्कर दिन सक्ने टिम चाहिँ को छ?
कोही छैन जस्तो लाग्छ मलाई चाहिँ, सब खत्री छ हाम्रो जनकपुर बोल्ट्सको। अनि त्यहाँबाट स्पेसली आसिफ होइन, त्यही हो, राम्रो छ
यहाँको चाहिँ यो फेभरेट खेलाडी चाहिँ को हो जनकपुर बोल्ट्समै?
आसिफ। अनि त्यहाँबाट ललित राजवंशी। जनकपुरकै स्पेसली पहिले सुरुमा चाहिँ जनकपुरकै राखेँ, अरू चाहिँ अब अरू पनि हेरिन्छ हेर्न त है, तर स्पेसली सपोर्ट भनेको जनकपुरलाई हो।
जनकपुर बोल्ट्सले जित्छ भन्नुभयो, अनि केही आधारहरू छ भन्नु सक्नुहुन्छ?
छ नि अब अस्ति के अरे अब रोहितको टिम कुन हो अरे, लुम्बिनीलाई कति 96 रनले हरायो फ्रेन्डली म्याचमा त्यहाँ मुलपानीमा। त्यही आधारहरू त अब त्यति थाहा भइहाल्यो नि कस्तो छ भने राम्रो छ कि।
त्यो लुम्बिनी मात्रै छैन नि त, अरू अरू पनि टिम छ, अरूहरूलाई
अरू अरू टिमलाई पनि कडा टक्कर दिन्छ जे होस्।
यो अब नेपाल प्रिमियर लिग सुरु हुन मात्र 2 दिन बाँकी छ, अनि तपाईँ चाहिँ यहाँ आउनु भएको छ। यो नेपाल प्रिमियर लिगमा चाहिँ तपाईँ कुन टिमलाई सपोर्ट गर्दै हुन्छ?
मेरो कर्णाली एक्सलाई सपोर्ट छ। हजुर,
चाहिँ कर्णाली एक्सलाई सपोर्ट गर्नु कारण उतैको हुनुहुन्छ कि कतै?
पुर्खौली चाहिँ उतैको हो। अनि अब टिम पनि हल्का बलियो जस्तो लाग्छ। अब गब्बर आएको छ नि त हाम्रो इन्डियाबाट, शिखर धवन, उसको पनि फ्यान हो, त्यसैले कर्णाली नै सपोर्ट भनौँ पुर्खौली भएर। अहिले त हाम्रो बर्दिया हो, त्यही पनि कर्णालीकै सपोर्ट छौँ।
यो तपाईँको कर्णाली एक्सको टिमलाई चाहिँ जुन एनपिएलमा टक्कर दिन सक्ने टिम कुनै अर्को तपाईँले देख्नु भएको छ कि?
कर्णालीलाई टक्कर दिने अब सुदूरपश्चिमले दियो भने हल्का सुदूरपश्चिम नै छ। अब पहिलो उ चाहिँ पश्चिमको जसले जित्यो नि पश्चिमको सपोर्ट हो, त्यसमा कर्णालीले जितोस् भन्ने छु म चाहिँ।
भनेको तपाईँको नजरमा सुदूरपश्चिम र सुदूरपश्चिम रोयल्स र कर्णाली एक्सले जसले जित्यो पनि भयो,
कर्णाली हजुर, जसले जिते नि भयो, फाइनलमा दुईजना जाओस्, रोमाञ्चक गेम होस् भन्ने।
त्यसमध्ये कोही छान्नु पऱ्यो भने एउटा कर्णाली एक्स नै हो।
कर्णाली नै, हजुर कर्णाली नै हो, जित्छ नै, फुल कन्फिडेन्टमै छु म त।
हजुर
हजुर जित्छै होला। गब्बर, अब गब्बरकै छु म त। नेपालीमा गुलसन झा छ त हाम्रो रोहन मुस्ताफालाई अब पानी पियाउने सुदूरपश्चिमको, सुदूरपश्चिममा छ नि त रोहन मुस्ताफा, उसको लागि हाम्रो गुलसन छँदैछ।
हजुर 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 हजुर
अब सोमपाल कामी त अब दुईचोटि वर्ल्ड कप खेलिसकेका मान्छे, सबै अनुभवी प्लेयरहरू छन्, त्यसैले पनि कर्णालीले जित्छ भन्ने आशा छ। टिकट त अब फुल छ, अब कसरी काट्नु, अब हेरेको खल्तीमा अब फुलै छ।
हजुर।
17 गतिको चाहिँ हेर्ने हो हाम्रो कर्णालीको, कर्णालीको चाहिँ सबै हेर्ने हो गेम।
जस कर्णालीको गेम
यो अब नेपाल प्रिमियर लिग सुरु हुन मात्र 2 दिन यो बाँकी छ। यहाँ चाहिँ यो खेल मैदानमा चाहिँ तपाईँ एनपिएलमा कुन टिमलाई कहाँबाट सपोर्ट गर्दै हुन्छ?
म चाहिँ विराटनगर किङ्सलाई, मेरो घर पनि पूर्वै हो, पथरी, त्यो भएर पूर्वको मान्छे, पूर्वेली किङ्स लागेला लागेला लागेला।
यो विराटनगर किङमा चाहिँ खासमा चाहिँ जित्ने आधारहरू के के छ?
विराटनगर किङ्समा जित्ने आधार भनेको मेन त अब प्लेयर्सहरूको, हाम्रो राम्रो राम्रो प्लेयर्सहरू ल्याउनु भएको छ। बलिङ ब्याटिङ सबै राम्रो छ, अलराउन्डमा पनि राम्रो छ, top order, middle order, lower order सबै दामी छ। लोवर अर्डरमा ब्याटिङमा भनेको हाम्रो टप अर्डरदेखि हेर्ने भने जिमी निसम होइन, जिमी निसम, त्यस पछाडि आकिब इलियास, बलिङमा सन्दीप, प्रतीश, अरू अरू सबैजना एज अ युनिटी होइन, सबैजना।
यो विराटनगर किङमा चाहिँ त्यस्तो कमजोर बलियो पक्ष तपाईँले भन्नुपर्दा के छ?
कमजोर पक्ष भनेको फिनिसिङमा चाहिँ अलिकति मिडलको फिनिसिङमा अलिक राम्रो ब्याटिङ छैन, टपमा ठिकै छ। अनि बलियो पक्ष भनेको चाहिँ बलिङै हो जस्तो लाग्छ।
यो विराटनगर किङलाई चाहिँ यो एनपिएलमा चाहिँ अलि चुनौती दिने खालको टिम चाहिँ को देख्नुहुन्छ तपाईँको?
मलाई चुनौती दिने टिम सुदूरपश्चिमले दिन्छ कि सुदूरपश्चिमले देला।
सुदूरपश्चिममा के देख्नुहुन्छ विराटनगरभन्दा अलि बलियो पक्ष?
सुदूरपश्चिममा तिनीहरूको ब्याटिङ लाइनअपै राम्रो छ।
यो नेपाल प्रिमियर लिग सुरु हुन अब 2 दिन बाँकी छ। यो त्रिवी मैदानको अब तयारी तपाईँलाई कस्तो लाग्यो अनि यसमा के के चाहिँ तपाईँले देख्नुभयो, नयाँ चाहिँ के के तपाईँले देख्नु भएको छ?
यो चाहिँ अब फर्स्ट अफ अल चाहिँ अब एनपिएल सुरु हुँदैछ नेपालमा होइन। यो क्यानलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु, किन भन्दा यस्तै फ्रेन्चाइज लिगहरू चाहिँ अब देशमा चाहिँ आवश्यक छ। अब यो अब अहिले तत्काललाई चाहिँ अब टियु ग्राउन्डमा धेरै हामीले परिवर्तन देख्न सकिन्छ होइन। अब डिजिटल बोर्ड राखेको छ, पहिला साइड स्क्रिन चाहिँ त्यो म्यानुअल्ली युज गर्ने, अहिले एकदमै एकदमै के गरे इलेक्ट्रिक टाइपकोले चाहिँ धकल्न मिल्ने एकदमै सजिलो सजिलो साइड स्क्रिन राखेको छ होइन। अहिले धेरै परिवर्तन देखिरहेको छ हामीले यस टियु ग्राउन्डमा। अब भिआइपीको लागि छुट्टै बस्ने भिआइपी जोनहरू होइन, ड्रेसिङ रुम टाइपको लागि सबै ओभरअलली चाहिँ धेरै चेन्ज देखिएको छ।
यहाँ चाहिँ कुन ठाउँबाट चाहिँ कसलाई सपोर्ट गर्दै हुन्छ यसपालिको एनपिएलमा?
म चाहिँ मेरो घर चाहिँ गुल्मी हो होइन। म चाहिँ अब लुम्बिनी प्रदेशबाट, तर लुम्बिनी प्रदेशलाई नगरी होइन, म चाहिँ विराटनगर किङ्सलाई चाहिँ सपोर्ट गर्दैछु, किनकि सन्दीप लामिछानेको सबैभन्दा ठुलो फ्यान म होइन। अब प्रवीण संसारले अब आफ्नो ठाउँमा होइन आफ्नो सपोर्ट गर्नु होला होइन, एकदम माया गर्नु होला। जुन टिमलाई सपोर्ट गरे पनि यो ओभरअल नेपालमा छौँ हामी होइन, नेपालकै लिग हो होइन। ओभरअल नेपालको लिग भइसकेको कारणले चाहिँ हामीले यो टिम ऊ टिम भन्न परेन। ओभरअल्ली राम्रो होस्, एनपिएलको त्यो रिजल्ट चाहिँ बब्बाल आओस्, डोमेस्टिक प्लेयरहरूको त्यो ट्यालेन्ट चाहिँ होइन हामीले देख्न पाइयोस् होइन, त्यही भन्न चाहन्छु। अब म चाहिँ इन्डिभिजुअल चाहिँ विराटनगर किङ्सको,
भनेपछि तपाईँ लुम्बिनीको मान्छे भए पनि सन्दीप लामिछानेका कारणले
हजुर हजुर, विराटनगर किङ्सलाई चाहिँ म सपोर्ट गरिरहेको छु एकदमै। म चाहिँ अब सुषमताले को परीक्षण गरे होइन, एकदमै अब एनपिएलको लागि सन्दीप लामिछाने विराटनगर किङ्समा छन् भनेर म त्यसरी गइरहेको छु। टिमको आफ्नो स्ट्राटेजी हुन्छ होइन, अब कसरी खेल्ने के खेल्ने त्यो पछि हेर्दै जाऊँ होइन। त्यो अहिलेको तत्काललाई चाहिँ अब सबै कुरा सम्पूर्ण टिमलाई चाहिँ म यही शुभकामना भन्न चाहन्छु, एकदम बेस्ट गर्नुहोस् आफ्नो होइन, त्यही भन्न चाहन्छु।
यो विराटनगर किङको पहिलो म्याच छ, तपाईँले टिकट पाउनुभयो?
नाइट टिकट पाइनँ, मेरो फेरि भोलिपल्ट इक्जाम छ होइन। अब हाम्रो अब सेकेन्ड टर्मको इक्जाम, के अरे सेकेन्ड सेमको इक्जामलाई प्रिपेरेसन गर्नलाई अहिले हामी घरदेखि चाहिँ हेर्ने हाम्रो उद्घाटन खेल, पछि चाहिँ अब हामीले टिकट काटेर आउनुपर्छ, रमाइलो गर्नुपर्छ, सम्पूर्ण आउनुहोस्।
भनेपछि तपाईँ सन्दीप लामिछानेलाई ग्राउन्डमा लाइभ हेर्नुहुन्न?
अहिले यो फर्स्ट म्याच चाहिँ मैले लाइभ हेर्न चाहिँ अब असफल भएँ, किन भन्दा अब हाम्रो पनि इक्जाम छ, अब प्रिपेरेसन गर्नु पऱ्यो होइन। अब त्यही भएको कारणले हामीले चाहिँ तत्काललाई अब मैले चाहिँ अहिले फर्स्ट म्याच चाहिँ हेर्न छुटाउँछु।
हस्, धन्यवाद।
ल हस् त, धन्यवाद।
यो एनपिएलको सुरुवात हुन 2 दिन मात्र बाँकी छ। अब तपाईँ यहाँ आउनुभयो, यो खेल मैदान हेर्नुभयो चाहिँ यो खेल मैदान तपाईँलाई कस्तो लाग्यो? यो संस्करण, पहिलो संस्करणमा जो एनपिएल आयोजना हुँदैछ, यो खेल मैदानलाई हेर्दाखेरि कस्तो अनुभव यो गर्दै हुन्छ?
ए एकदम राम्रो लाग्यो होइन। अब बेहुली यस्तै सिँगारेको छ भनौँ, एकदम स्टेडियम पहिला हामी आउँदाखेरि पहिलाको स्टेडियम एकदम नराम्रो थियो होइन, यहाँ केही पनि व्यवस्था पनि थिएन। अहिले भने पार्टिसिपेट पनि भएको छ, राम्रो चेयरहरूदेखि लिएर सबै कुराहरू, पिच हेर्नु न यति रमाइलो, संसारकै सबभन्दा राम्रो पिच भइरहेछ अहिले। खुसी लाग्यो एकदम आएर। पर्सिदेखि गेम रहेछ, तर टिकटको पनि सोध्न आएको, टिकट चाहिँ सबै प्याक छ अरे। अब त्यो भने गेम भने हेरिँदैन, अब लाइभ चाहिँ टिभीमा हेरौँला होइन। तर संसारले अहिले संसारको मिडियाले पनि नेपालको यो एनपिएललाई यति राम्रोसँग उ गरेका छन् होइन, तुलना गरेका छन् अरू लिगहरूभन्दा, बिपिएल अब आइपिएल तिनीहरूसँग तुलना गरेका छन्। ट्रफी पनि अस्ति उद्घाटनमा हामीले हेऱ्यौँ होइन, यति सुन्दर छ ट्रफी पनि, खुसी लाग्यो, धेरै राम्रो छ। अनि म सुदूरपश्चिम भएको हुनाले सुदूरपश्चिमको अब टाइगर भनौँ दिपेन्द्र सिंह ऐरी, अब उहाँलाई त अब संसारले चिन्नुहुन्छ होइन, इतिहास राखेको मान्छे भनेपछि हामी एकदम खुसी छौँ। अब सुदूरपश्चिमले पनि सायद यो फर्स्ट एनपिएल चाहिँ सुदूरपश्चिमले जित्छ होला। म
यो सुदूरपश्चिमी यो खेल जित्छ भन्नेमा कसरी विश्वस्त हुनुहुन्छ? केही आधारहरू भन्न चाहन्छु?
आधार भनेको अब यस्तो छ, किनकि राम्रा छन् खेलाडीहरू, सबै राम्रा छन्। अब ऐरी पनि अब यस्तो छन् कि अब क्याप्टन पनि छन् होइन, संसारभरिका लिग खेलिसकेका छन्, धेरै धेरै ठाउँमा फिल्डहरूमा उ गरिसकेका। अब उहाँले धेरै राम्रो उ गर्नुहुन्छ भने लिड गरेर आफ्नो टिमलाई अगाडि लैजानुहुन्छ भन्ने मलाई एकदम विश्वस्त छु, आशा छ।
अब यो उद्घाटन खेलको त हेर्न पाउनुहुन्न मैदानमा आएर, सुदूरपश्चिम रोयल्सको खेल भएको बेला चाहिँ मैदानमा आएर हेर्न चाहिँ सक्नुहुन्छ हुँदैन? टिकट के छ?
टिकट पाएपछि त अवश्य हेर्ने हो, किन नहेर्नु होइन। म पनि यहाँ किर्तिपुर बस्ने मान्छे, अनि त्यसपछि नजिकै छ, अब धेरै टाढा पनि छैन। तर टिकट पायो भने चाहिँ सुदूरपश्चिमको गेम हेर्छु म, पहिलो गेम हेर्छु र सपोर्ट त फुल्ली सपोर्ट छ।
तपाईँले दर्शक भएर हेर्दाखेरि सुदूरपश्चिमसँग टक्कर गर्ने अरू कुनै टिम देख्नुहुन्छ?
अब सबै राम्रै छन्, आफ्नो देशको लिग हो होइन, किनकि सबै जसले जिते पनि हामीलाई खुसी हुने हो, किनकि ट्रफी त अब सबै खेलाडीहरू भनेको नेपाली हाम्रै दाजुभाइ हाम्रै हो होइन, छोराहरू नेपालका छोराहरू हुन्। अब तर सुदूरपश्चिमले जितेपछि अब हामीलाई अलिकति हुन्छ, टक्कर लिने त छन् नि, राम्रो राम्रो टिम छन्, सबै टिम राम्रा छन्। अब हेरौँ अब योचोटिको पर्फर्मेन्सले अब कसलाई होइन उ गर्छ, अब भनौँ न नयाँ प्लेयरहरूलाई पनि धेरै हुन्छ होइन। त्यहाँबाट जस्तै आइपिएलबाट पनि धेरै प्लेयरहरू चिन्नेका थिए र नयाँ प्लेयरहरू राष्ट्रिय टिममा गएका थिए। त्यस्तरी हाम्रो यो डोमेस्टिक लिग आइपिएल हुन एनपिएल हुन लाग्छ। अब योले के हुन्छ भने नयाँ खेलाडीहरूलाई उत्पादन पनि हुन्छ। अर्को कुरा भनेको संसारले चिन्छ कि नेपाल सानो देश तर त्यहाँ पनि यति ठुलो माहौल छ। यहाँको दर्शक तपाईँ आफै सोच्नुहोस्, यहाँ जहिले पनि यहाँ पिच भरिभराउ हुन्छ। हामीले बाहिरको अरू अन्य लिग हेर्दाखेरि नेपालको पिचहरूमा कहिले पनि दर्शकहरू पुगेकै हुन्छन् र टिकटकै हुन्छ होइन, अब टिकटै पाउँदैन, कहीँ फर्केका हुन्छन्, त्यही हो। तर यो तिहार भनौँ न, यो एउटा नयाँ तिहार सुरु भयो, तर प्रत्येक वर्ष योभन्दा अझ राम्रो राम्रो व्यवस्थापन हुँदै जाओस्। नेपालको सरकारले, जो पनि सरकारमा हुनुहुन्छ उहाँले पनि खेललाई एकदम प्रोत्साहन गर्नुपर्छ, किनकि खेल भनेको त तपाईँको स्वास्थ्यको लागि पनि हो र देश विश्वभरि चिनाउनुको लागि पनि हो। यो खेलले गर्दा हामी सन्दीप लामिछानेलाई हेर्नु न, अब नेपाललाई चिनाउने भनेको वास्तवमा क्रिकेटलाई चिनाउने भनेको पारस खड्का दाई अनि सन्दीप लामिछाने, दिपेन्द्र सिंह ऐरी, रोहित पौडेल, अब कैयौँ छन् होइन। अब जतिको हामीले योगदान देखेका छौँ, आफ्नो देशको लागि खेल्नु भएको छ, अब त्यो भनेको त हामीलाई गर्व हो, किनकि हाम्रो छोराछोरी पनि भोलिको दिनमा तिनकै बाटोमा राम्रो खेलाडी बनाउन हामीले पनि त्यही सपोर्ट गर्ने हो। त्यो खेल भनेको त एकदम राम्रो हो। यो भनेको त अब संसारकै उसको हेर्ने दृष्टिकोण पनि एउटा के हुन्छ भनेपछि यति सुन्दर ठाउँमा यति सुन्दर खेल हुन लाग्छ, यति सुन्दर फिल्डमा, तर संसारको ध्यान जान्छ र संसारले बुझ्छ कि यो कुराहरू। मलाई यही आशा लागेको छ एनपिएल भव्य र सभ्य रूपले सफल हुन्छ।
हस्, thank you, धन्यवाद।